नमस्कार साथीहरू, आज हामी यहाँहरूलाई यस्तो अद्भुत र अलौकिक गन्तव्यमा लिएर जाँदैछौँ जहाँको पवित्र अनुभूतिले मनलाई शान्त बनाउँछ।
यसैगरी यहाँका मनमोहक हिमाली दृश्य, हिमाली नदीको कलकल आवाज, सफा र निलो आकाशले सोचाइलाई रोमाञ्चित बनाउँछ। यहाँका रहस्यमय प्राचीन बस्ती, परम्परा र संस्कृतिले समयलाई नै पछाडि फर्काएको अनुभूति गराउँछ। आउनुहोस्, आज हामी एकै यात्रा मार्फत यी तीन दुर्लभ अनुभूतिहरू सँगाल्न सकिने नेपालकै महत्त्वपूर्ण पर्यटकीय गन्तव्यतर्फ अगाडि बढ्दैछौँ। हो, यहाँहरूले ठिकै अनुमान गर्नुभयो। आजको हाम्रो यात्रा पवित्र मुक्ति क्षेत्र अर्थात् मुक्तिनाथ क्षेत्रतर्फको हो। त्यसैले अबको करिब 25 मिनेट यो भिडियो स्किप नगरी हेरिदिएर हाम्रो यात्रामा साथ दिनुहोस्।
र यात्रामा निस्कनु अघि एउटा सानो अनुरोध, यदि यहाँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर साथ र सहयोग गरिदिनुहोस्।
मुस्ताङ पुग्ने सबैभन्दा किफायती र भरपर्दो माध्यम सडक यातायात हो, जसका लागि पोखरा बेनी हुँदै जानुपर्ने हुन्छ। काठमाडौँबाट पोखरा पुग्न 200 किलोमिटर दूरी पार गर्नुपर्छ।
यहाँ चाहिँ अलिकति नयाँ पिच रहेछ, हेरौँ कति
सामान्य अवस्थामा औसत गतिमा यात्रा गर्दा यो दूरी पार गर्न करिब 5 घण्टा समय लाग्छ। तर हाल नागढुङ्गा मुगलिङ सडक खण्ड निर्माणाधीन भएकाले यात्रा समय केही लम्बिन पनि सक्छ। तर जब तपाईँ तनहुँ जिल्लाको आँपु खैरेनी पुग्नुहुन्छ, जब भर्खरै निर्माण पुरा भएको 4 लेनको सडक हुँदै आफ्नो यात्रालाई अगाडि बढाउनुहुन्छ, यात्राको सही आनन्द यहाँनिर आउँछ।
बाटो त दामी छ, तर के गर्ने त्यहाँ पुरै ब्लक गरेर गाडी रोकेको रहेछ।
यस सडक डुम्रे, दमौली, खैरेन्टार, गगनगौडा आदि स्थान हुँदै जाने क्रममा केही स्थानमा निर्माण कार्य चलिरहेको भए पनि यात्रामा असहजता भने कतै पनि भोग्नु पर्दैन।
यसलाई माछा बस्नु हुँदो रहेछ तल। ए यस्तो अलिकति
यदि हामीसँग बजेट र समय पर्याप्त छ भने पहिलो दिन पोखरामा नै बसेर सुन्दर पर्यटकीय नगरी पोखराको सौन्दर्यताको आनन्द लिन सकिन्छ र दोस्रो दिन मात्र मुस्ताङतर्फको यात्रा अगाडि बढाउन उपयुक्त हुन्छ।
यहीबाट आम्थाङ बलियो यो।
पोखरामा घुम्ने स्थानको अभाव हुने त कुरै भएन। केही वर्ष पहिले मात्र निर्माण पुरा भएको यो पुङ्दीकोट महादेव हाल पोखराको महत्त्वपूर्ण पर्यटकीय स्थलको रूपमा प्रख्यात हुँदै गएको छ। फेवाताल, लेकसाइड र बोटिङ त पोखराको पर्यायवाचीको रूपमा रहेकै छ।
हेलो हेलो, साइडको झुलमुली अलिकति देखिया छ है, क्या राम्रो देखिन्छ कि।
है, त्यहाँ पछाडि मान्छे आएको छैन है छोड।
पोखरादेखि मुक्तिनाथसम्मको यात्रा समय करिब 6 घण्टाको हो। तर हतार नगरी बाटाका रमणीय र आकर्षक स्थानहरू घुम्दै जान हाम्रो सुझाव रहनेछ। हामीले पनि त्यसरी नै पुरा दिन नै यात्राको लागि छुट्याएका छौँ।
चाहिँ 5-7वटा मन्दिर
जब मुक्तिनाथको यात्रा सुरु गरिन्छ, मनमा अलगै रोमाञ्चकता सिर्जना हुन्छ। हामीले पनि त्यस्तै रोमाञ्चक मुडमा यात्रा सुरु गर्यौँ। बिहान सबेरै करिब 6 बजे पोखराको मालेपाटनबाट मुक्तिनाथतर्फ प्रफुल्लित मनले पुनः यात्रामा निस्कियौँ।
प्रभात।
मुक्तिनाथ यात्रा यसअघि पनि गरिसकेको भए पनि आजको यात्रामा अलगै रोमाञ्चकता महसुस भइरहेको थियो। आज म आफै ड्राइभ गरिरहेको थिएँ र यति उचाइको हिमाली क्षेत्रमा ड्राइभ गर्ने यो मेरो पहिलो अनुभव हुने थियो। यात्रा चुनौतीपूर्ण पनि लागेको थियो, किनकि बाटो कति सहज र कति असहज हुनेछ भन्ने पनि स्पष्ट थिएन।
यहाँ अलि औठेरो बाटो रहेछ, त्यहाँ पहिरो गइरहेको हिजो आएको पारी सङ्घाचुर भिरहरू छ त्यहाँ, पारी पनि पहरै पहरो छ।
तपाईँले अहिले देखिरहनु भएको यो सडक मध्य पहाडी राजमार्गको हेम्जा खण्ड हो। करिब 7 किलोमिटर लामो यो सडक पार गरेपछि केही समय उकालो चढ्दै जाँदा अत्यन्त र मनमोहक दृश्य देखियो। पहाडको काखबाट रातो आगोको डल्लो जस्तै सूर्य उदाइरहेको थियो। सेता हिमालहरूमा सुनौला किरणहरू फैलिरहेका थिए। सूर्योदयको त्यो क्षणले वरिपरिको वातावरणलाई झन रमणीय बनाइरहेको थियो। हामी पनि केही समय त्यहीँ रोकिएर मन्त्रमुग्ध हुँदै प्रकृतिको त्यो अनुपम दृश्यको आनन्द लियौँ। त्यसपछि लुम्ले नयाँपुल हुँदै पर्वत जिल्लामा प्रवेश गर्ने क्रममा कतिपय ठाउँमा बाटोहरू बिग्रिएको पनि रहेछ।
अहिले कुसमा
समग्रमा यात्रा सहजै थियो।
एकछिन।
कुस्मा हुँदै अगाडि बढ्दै जाँदा सडकको अवस्था सामान्य नै थियो र खासै कठिनाई महसुस भएन।
अगाडि कट्यो।
मालढुङ्गा बेनी खण्डको करिब 13 किलोमिटर लामो सडक पनि लगभग निर्माण सम्पन्न भइरहेको रहेछ।
मालढुङ्गा आउन
तर बेनी बजार पुग्नुभन्दा अघि पर्वत जिल्लातर्फ करिब 1 किलोमिटर सडक अझै कालोपत्र नभएको अवस्थामा देखियो।
बेनी बजार पार गरेपछि हाम्रो यात्रा कालीगण्डकी करिडोर हुँदै अगाडि बढ्छ।
ल, अहिले बल्ल आउँदो रहेछ, बाटो पनि राम्रो छ।
अब सुरु हुन्छ वास्तविक पहाडी यात्रा, जहाँ सडकको दायाँ बायाँ उभिएका चट्टानी पहाडहरू र बीचमा शान्त रूपमा बगिरहेको कालीगण्डकी नदीले यात्रालाई अझ रोमाञ्चक बनाइदिन्छ।
टोपोग्राफी जोग्राफी त उयो नै हो के टोपोग्राफी होइन के टोपोग्राफी जोग्राफी उताको चाहिँ हामी काली वारी वारी हेर्छौँ, यहाँ हेर्छौँ हेर्छौँ बेनी साइडबाट अब हामी पल्लो साइडबाट जाँदैछौँ।
कालीगण्डकी करिडोरको यात्रा सुरु भएपछि सडक क्रमशः साँघुरो हुँदै जान्छ। कतिपय स्थानमा सडक अलि अप्ठ्यारो देखिन्छ भने कतिपय ठाउँमा अफरोड जस्तै अनुभव पनि हुन्छ।
तरेर फेरि अर्को कालीगण्डकी तरेर यता आएपछि बल्ल ऊ आउने जस्तो लाग्छ मलाई।
बेनी बजारबाट करिब 7 मिनेट यात्रा गरेपछि हाम्रो यात्रामा अर्को महत्त्वपूर्ण धार्मिक स्थल भेटिन्छ, गलेश्वर धाम। कालीगण्डकी र राहुघाट नदीको सङ्गम नजिक अवस्थित गलेश्वर धाम हिन्दू धर्मावलम्बीहरूका लागि अत्यन्त पवित्र तीर्थस्थल मानिन्छ।
गलेश्वर महादेवको मन्दिर।
यहाँ रहेको प्राचीन गलेश्वर महादेव मन्दिर शिवभक्तहरूको आस्थाको केन्द्र हो। स्थानीय विश्वास अनुसार यहाँ दर्शन गरेर कालीगण्डकी नदीमा स्नान गरेमा पाप नष्ट हुने र मनोकामना पूरा हुने विश्वास गरिन्छ। यो स्थान केवल धार्मिक दृष्टिले मात्र महत्त्वपूर्ण छैन, प्राकृतिक सुन्दरताले पनि त्यत्तिकै मनमोहक छ।
यहाँ चाहिँ 5-7वटा मन्दिर छ सबै एउटै शिलामाथि, शालिग्रामै एउटा कालो
नदीको सङ्गम, वरिपरि फैलिएका हरियाला पहाडहरू र एक विशाल प्राकृतिक शिलामाथि स्थापना गरिएका मन्दिर तथा मठहरूको दृश्य आफैमा अत्यन्त अद्भुत र आकर्षक देखिन्छ।
एउटै शिला। यो मेन मन्दिर यताको पनि हेऱ्यौँ हामीले।
यिनै समग्र प्राकृतिक तथा धार्मिक परिवेशले गलेश्वर धामलाई उत्कृष्ट धार्मिक गन्तव्य बनाएको छ।
अर्को आकाशको मन्दिर
हामीले पनि यहाँ केही समय रोकेर मन्दिर दर्शन गर्यौं, कालीगण्डकीको पवित्र तटमा केही क्षण बितायौं र त्यसपछि हाम्रो यात्रा पुनः मुक्तिनाथतर्फ अघि बढायौं।
यहाँ डाँडै डाँडा छ दुईतिर वरपर, घामै नलागिरहेको छ, कतै कतै घाम नछिर्छ कि जस्तो।
जति जति यात्रा अगाडि बढ्दै जान्छ, त्यति त्यति रोमाञ्च र आनन्दको अनुभूति पनि बढ्दै जान्छ।
अग्लो पत्थरै पत्थरको निर्माण। थाहा छैन मलाई, एक घन्टा जति यस्तो अफरोड गर्नुपर्छ भनेको थियो।
यहाँको भौगोलिक बनावट पनि अन्य पहाडी क्षेत्रभन्दा नितान्त फरक देखिन्छ।
सायद यही बाटो हो, बाटो सक्नेछ अफरोड।
कतिपय ठाउँमा त झण्डै 90 डिग्री जस्तै ठाडो चट्टान काटेर बनाइएको सडक देख्न सकिन्छ, जहाँ पहाडको काखमै टाँसिएर बनेको जस्तो अनुभूति हुन्छ। करिब 1 घण्टाको यात्रापछि पुगिने अर्को गन्तव्य हो तातो पानी। यहाँ प्राकृतिक रूपमा नै जमिनबाट तातो पानीको मूल फुटेको हुन्छ र यसलाई दुईवटा कुण्डमा जम्मा गरिएको छ। यहाँ आउने धेरै यात्रुहरू केही समय रोकेर तातो पानी कुण्डमा स्नान गर्ने गर्दछन्। हामीले पनि यहाँ केही समय विश्राम गर्यौं। तातो पानी कुण्डमा केही वेर डुबुल्कियौं। जाने क्रममा नभई मानिसहरू फर्कने क्रममा यहाँ डुबुल्की लगाउने प्रचलन रहेछ। तातो पानीबाट अगाडि बढ्दै जाँदा सडक अझै पहाडी र घुमाउरो हुँदै जान्छ।
यहाँ रूपसे झरना 1 किलोमिटर भनेको छ।
सडकको एकातिर काली गण्डकी नदीको तीव्र बहाव देखिन्छ भने अर्कोतिर उभिएका अग्ला चट्टानी पहाडहरू।
चाहिँ भगवान् बाटो तपाईँ अप्ठ्यारो ठाउँबाट आयो।
यस क्षेत्रमा यात्रा गर्दा प्रकृतिको विशालता र मानवले बनाएको सडकको साहस दुवै एकसाथ अनुभव गर्न सकिन्छ।
रूपसे झरना कहाँनिर हो त? यही खतरा हो।
तातो पानीबाट करिब आधा घण्टाको यात्रापछि हामी एउटा अत्यन्त रमणीय स्थानमा आइपुग्यौँ। तपाईले अहिले स्क्रिनमा देखिरहनु भएको स्थान हो रूप्से झरना। नेपालकै सुन्दर झरनाहरूमध्ये एक मानिने यो झरना आफ्नो अद्भुत सौन्दर्यताको लागि प्रसिद्ध छ। रूप्से शब्द नै रूपसी अर्थात् अत्यन्त सुन्दर भन्ने अर्थबाट आएको मानिन्छ र झरनाको दृश्यले त्यस नामलाई पूर्ण रूपमा सार्थक बनाउँछ। हुन त हामीले अमेरिका स्थित नायग्रा झरनाको पनि भ्रमण गरेका थियौँ, तर रूप्से झरनाको आकर्षण बेग्लै थियो। यहाँ पानीको रूपमा नेपाली सुगन्ध बगेको थियो, आवाजको रूपमा नेपालीपन गुन्जिरहेको थियो।
यात्रा अगाडि बढ्दै जाँदा म्याग्दी जिल्लाबाट मुस्ताङ जिल्लामा हामी प्रवेश गर्छौँ र मुस्ताङमा प्रवेश गरेपछि भेटिने पहिलो बस्ती हो घाँसा।
पुरै हिमालले गर्दा बनाएर यस्तै लामो छ, अगाडि नै हो यहाँबाट होइन।
समुद्री सतहबाट करिब 2000 मिटर उचाइमा अवस्थित यो क्षेत्रबाट वातावरण क्रमशः चिसो हुँदै गएको हामीले महसुस गर्न थाल्यौँ।
ल यो बर्खाकै हिमाल देखियो त्यहाँ सेतो हिउँको थोप्रो। अहिले अलिअलि देखिएको त यो हिउँदको हिमाल रहेछ, यो त बर्खाकै हिमाल जतिखेर नि
यहाँबाट हिमाली दृश्यहरूले पनि हामीलाई स्वागत गरिरहेका थिए।
घाँसा पार गरेपछि सडक बिस्तारै फराकिलो हुँदै जान्छ र हाम्रो यात्रा लेते तथा कालोपानी क्षेत्रतर्फ अघि बढ्छ।
उतातिर नै हिमाल छ।
यहाँबाट अन्नपूर्ण हिमाल श्रृङ्खला र धौलागिरी हिमालका मनमोहक दृश्यहरू देखिन थाल्छन्।
यो मैले अहिले पूर्व दक्षिण फर्किएको छु, हिमाल छ के हिमाल हो त्यहाँ सोध्नु पर्ला।
हिमालको काखमा बसेका साना गाउँहरू, वरिपरि फैलिएको हरियाली र चिसो हावाले यात्रालाई अझ रमाइलो र स्मरणीय बनाइदिन्छ।
यहाँ अर्को हिमाल छ फेरि, अब यतापट्टि फेरि अर्को हिमाल छ। ल यहाँ अलिकति हाइट बाटो अलि हाइट जस्तो रहेछ।
कालोपानी क्षेत्र पार गर्दा हामीले काली गण्डकी नदीको विशाल खोज पनि देख्न सक्छौं। यही क्षेत्रलाई विश्वकै गहिरो खोजमध्ये एक मानिन्छ, जसको एकातिर धौलागिरी हिमाल र अर्कोतिर अन्नपूर्ण हिमाल अवस्थित छन्।
ल लेतेभन्दा अलि अगाडि आएपछि त्यहाँसम्म साँघुरो साँघुरो रहेछ कालीगण्डकी। यहाँ चाहिँ त एकदम फराकिलो भएर बगेको, माथिसम्म त्यस्तै छ। पारी कहाँ जाने बाटो हो, मजासँग बनाइरहेको रहेछ। यहाँ कति धेरै याकका बच्चाहरू रहेछन्, सानो साना। टुकुचे भन्ने ठाउँ रहेछ, टुकुचे यता यस्तो ढुङ्गै ढुङ्गा कस्तो मजा कुनै नलागिकन कालो थियो नि अस्ति नै, लेतो आउँथ्यो नि, लेतो बगेको थियो नि एकपल्ट। ठाउँ देखिरहेको त्यही त हो नि जोमसोम राम्रो
यसपछि हाम्रो यात्रा मार्फा गाउँतर्फ अघि बढ्छ। मार्फा मुस्ताङ जिल्लाको अत्यन्त प्रसिद्ध गाउँ हो। यहाँका सेता घरहरू, सफा गल्लीहरू र स्याउका बगैँचाहरूले यो गाउँलाई विशेष बनाएको छ।
रमाइलो लाग्यो, रमाइलो देखिरहेको छन् होम
मार्फा नेपालकै प्रसिद्ध स्याउ उत्पादन क्षेत्रका रूपमा चिनिन्छ।
कतिको महँगो थियो यहाँको होटल चाहिँ?
यहाँको स्याउ, स्याउको जुस, स्याउबाट बनेका विभिन्न परिकार र एप्पल ब्रान्डी निकै लोकप्रिय छन्।
जोमसोम हुन्छ हुन्छ।
मार्फामा केही समय रोकेर हामीले त्यहाँको वातावरण र स्थानीय जीवनशैलीलाई नजिकबाट अनुभव गर्यौं। साँघुरा ढुङ्गे गल्लीहरू, परम्परागत घरहरू र हिमाली संस्कृतिको झल्कोले यो ठाउँलाई अझ आकर्षक बनाएको छ।
मुस्ताङ प्रहरी चौकी भन्ने देखियो त्यहाँ, जोमसोम आयो भन्ने छ। यहाँ फटाफट घरहरू देखिया छन्। मेन जोमसोमको बजार, जोमसोमै बजारमा भन्ने बजार चाहिँ आउन बाँकी छ कि जस्तो छ। 2 किलोमिटर अहेड भनेको
मार्फाबाट करिब 20 मिनटको यात्रापछि हामी जोमसोम आइपुग्यौं।
बना रहेछ बजार। अब एउटा राम्रो कता हेर्नु बना रहेछ बजार। अब एउटा राम्रो कता हेर्नु होटल हेर्नु पर्यो। जोमसोम त्यो रमाइलो बत्ती स्ट्रिट लाइट चाहिँ मन पर्यो, कलात्मक चट्ट ढलान गरेको बाटो सफा, त्यो पोखराको लेक साइड ठमेल जस्तै जस्तै भाइब्स आउँदो रहेछ यहाँनिर। वरिपरि होटेलै होटेल।
जोमसोममा आइपुग्दा हामीले महसुस गर्यौं कि हाम्रो यात्रा अब हिमाली मरुभूमि जस्तो भूभागतर्फ प्रवेश गरिसकेको छ। वरिपरि हरियाली क्रमशः कम हुँदै गएको छ भने पहाडहरू माटो र चट्टानले बनेका अनौठा आकृतिमा देखिन थालेका छन्।
या जोमसोम अहिले जोमसोममा छौँ।
जोमसोम मुस्ताङ जिल्लाको प्रमुख प्रशासनिक केन्द्र मात्र होइन, यो अन्नपूर्ण सर्किट ट्रेकको महत्त्वपूर्ण गन्तव्य पनि हो। समुद्री सतहबाट करिब 2700 मिटर उचाइमा रहेको यो बजार कालीगण्डकी नदीको किनारमा अवस्थित छ। यहाँको मौसम पनि निकै फरक खालको हुन्छ। बिहान प्राय शान्त र सफा हुन्छ भने दिउँसोपछि तेज हावा चल्ने गर्दछ। यही कारणले यहाँ आउने धेरै यात्रीहरू बिहानै यात्रा गर्ने योजना बनाउँदछन्। हामीले पनि भोलिपल्ट मात्र मुक्तिनाथ दर्शन गर्ने योजना बनाउँदै त्यस रात जोमसोममै बस्ने निर्णय गर्यौँ।
ल यहाँ च्याङ्राको बथान आएछ चरेर, च्याङ्राको बथान चरेर आइरहेछ।
दिनभरको लामो यात्रापछि हिमाली हावाको चिसोपन र जोमसोमको शान्त वातावरणले थकाइ पनि बिस्तारै हराउँदै गएको महसुस भयो।
डुम्बा लेकमा आइपुगेका छौँ। यो 7 किलोमिटर रहेछ जोमसोमबाट। देख्दै सानो
जोमसोमबाट करिब 6 किलोमिटर दूरीमा रहेको छ डुम्बा ताल।
यो जोमसोमको हावाले पानी
यो ताल यहाँको अर्को महत्त्वपूर्ण आकर्षण हो।
यो पानी नै उडाएर
पहाडको फेदीमा अवस्थित यो सुन्दर तालको निलो पानी र वरिपरि फैलिएको हिमाली दृश्यले यात्रुहरूलाई विशेष रूपले आकर्षित गर्दछ। हामीलाई पनि यो स्थान निकै नै आकर्षक लागेको थियो।
ल जोमसोमको अलिकति माथि आइसकेपछि यहाँ दुईटा पुल रहेछ। यो एउटा काठे पुल, एउटा माथिपट्टि स्टेप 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 बनाएको छ कि खुब आकर्षक छ। त्यहाँको पुल तरेर आइसकेपछि यहाँ सरकारी कार्यालयहरू भएको स्थान यता रहेछ। यो टन्नै गभर्मेन्ट अफिसहरू छन् यहाँ। उता मैले टेलिकम त्यहाँ छ अलि अगाडि। यहाँ नजिकै जिल्ला समन्वय समितिको कार्यालय, भूमि समस्या समाधान आयोग छ। त्यहाँ चाहिँ कृषि तथा पशु विकास। यो चाहिँ जोमसोम बजारको इन्ड रहेछ। अब यसपछि यसरी यहाँ कालीगण्डकी नदी तरेर उता कागबेनीतिर जाँदो रहेछ गाडी। बाटो त्यतातिर देखिन्छ। अहिले साँझ पखको जोमसोम बजारको दृश्य हो। यहाँ टन्नै होटलहरू छन्। अहिले दिउँसो पनि देखिया छ। यो ठमेलमा पोखराको लेक साइड जस्तै यस्तै गरेर दोहोरै प्रत्येक घर होटल हो यहाँ।
अहिले हामी जोमसोमबाट कागबेनी हुँदै अन्तिम गन्तव्य मुक्तिनाथ मन्दिरतर्फ अघि बढिसकेका छौँ।
जाडोले बोल्न पनि सकेको छैन, गाडी सब चिसो छ।
जोमसोमबाट कागबेनी करिब 9 किलोमिटर र मुक्तिनाथ मन्दिर पुग्न करिब 20 किलोमिटर जति दूरी पार गर्नुपर्ने रहेछ।
सिन चाहिँ रमाइलो छ। बाहिर हिउँ पनि घुमेको हामी रमाइलो छ। बाटो पिचै छ जे होस् जस्तो छ, कहाँसम्म पिच छ हेरौँ कहाँदेखिको। यो है हामी म्याग्दीबाटै सुरु भएपछि कतै कतै चाहिँ उ छ, 20% जति अफ रोड पनि छ, नत्र अन रोड यस्तै पिच रोडै छ। यता चाहिँ कस्तो छ कालीगण्डकी बगर। जोमसोमबाट कागबेनी चाहिँ 10 किलोमिटर रहेछ। अहिले हामी 3 किलोमिटर आइसकेका छौँ, 7 किलोमिटर बाँकी छ। कागबेनीबाट मुक्तिनाथसम्म कहाँसम्म गाडी जान्छ त्यो ठाउँसम्म कति छ, त्यो 8-10 किलोमिटर अरू छ जस्तो लाग्छ। त्यहाँ गएपछि थाहा हुन्छ। अघि मैले 22-23 किलोमिटर भनेको थिएँ, त्यति होइन रहेछ।
300 हो नानी, 360 हो।
ड्राइभ स्लो यहाँ चाहिँ आयो बाहिर।
गनिसक।
ल कागबेनी नजिक नजिक आइपुगेका छौँ हामी। पारिपट्टि हो, राम्रो बिल्डिङ रहेछ, के को बिल्डिङ हो। त्यहाँ पारि जाने पुल पनि छ। म सायद कागबेनी चाहिँ यही साइडमा हो, किनकि मुक्तिनाथ यतै हो थाहा छ।
जोमसोमबाट अगाडि बढ्दै जाँदा केही समयमै हामी कागबेनी पुग्यौँ।
पिच रोडै छ जस्तो छ।
बुद्धिस्ट केही हो जस्तो छ।
कागबेनी मुस्ताङ क्षेत्रको एउटा ऐतिहासिक तथा सांस्कृतिक गाउँ,
त्यहाँ माथि जस्तो ब्यान्ड जस्तो रहेछ।
जसलाई माथिल्लो मुस्ताङ प्रवेश गर्ने द्वार पनि मानिन्छ।
आमालाई त काट्थ्यो यसो।
यहाँबाट अघि बढेपछि यात्राले बिल्कुलै फरक रूप लिन थाल्दछ।
मलाई धान्ने नै गाह्रो भएको छ। गाडीको स्पिड अर्को हावाको स्पिड दुइटा।
आउँछ होला अब बिस्तारै।
कागबेनी पार गरेर मुक्तिनाथतर्फ उकालो लाग्दै जाँदा हामीले अनुभव गर्यौँ, यो भूभाग साँच्चीकै हिमाली मरुभूमि जस्तो अनौठो र अद्भुत रहेछ।
गाडीको हावै 20, 30, 40 किलोमिटर छ।
वरिपरि हरियाली कम, माटो र चट्टानले बनेको पहाड अनि टाढा टाढासम्म फैलिएको खुला भूभागले यात्रालाई बिल्कुलै फरक अनुभूति दिन्छ।
यहाँबाट हो क्या?
फागुनको पहिलो हप्ता बिहानको मौसम सामान्यतया चिसो नै हुन्छ। त्यसमा पनि हिमाली क्षेत्र भएकाले यहाँको मौसम अत्यन्त चिसो थियो। बाटोको दुवैतर्फ सेताम्मे हिउँ जमेको दृश्य देखिन्थ्यो। कतिपय स्थानमा साना खोल्साहरूमा पानी जमे जस्तो देखिन्थ्यो, जसले गर्दा गाडी चिप्लिएला कि जस्तो डर पनि लाग्थ्यो।
पुरै दायाँ बायाँ हिउँ परेको छ, पुरै हिउँले ढाकिएको छ। गाडी चाहिँ परेको जमे अहिलेसम्म पग्लिएको छैन।
यात्रामा अगाडि बढ्दै जाँदा हिउँले ढाकिएका पहाड चिसो हावा र अनौठो भूदृश्यले यात्रालाई थप रोमाञ्चक बनाइरहेको थियो।
जमेको छ। बाटो क्लियरै रहेछ। राखिएको छ गाडी।
बाटोको दुवैतर्फ देखिने हिउँले भरिएको दृश्यले हामीलाई बेला बेलामा गाडी रोकेर फोटो खिच्न र केही समय त्यो वातावरणको आनन्द लिन बाध्य बनाइरहेको थियो।
ल ल मुक्तिनाथमा त्यहाँ गाडी पार्किङ गरियो।
यसरी रमाइलो र रोमाञ्चक अनुभव गर्दै हामी अन्ततः रानीपौवा बजार आइपुग्यौँ। यही स्थानबाट मुक्तिनाथ मन्दिरको मुख्य प्रवेश क्षेत्र सुरु हुन्छ, जहाँ ठुलो पार्किङ क्षेत्र बनाइएको रहेछ।
रहेछ पार्किङै यता पुरै यो पाखामा पुरै हिउँ हिउँ पुरा हिउँ छ माथि।
हामीले पनि गाडी यही पार्किङ क्षेत्रमा पार्किङ गरेर अगाडि पैदल यात्रा सुरु गर्यौँ।
यता चाहिँ हिमाल भएर यताको पाखामा चाहिँ माथि माथि पुरै हिमाल उपत्यका। अब अझै अलिकति हिँड्नुपर्छ। यो रानीपौवा भन्ने ठाउँ रहेछ। यहाँ टन्नै होटलहरू छन्। घोडा महँगो रहेछ नि त, कति हो? 400 भयो। यति हिँडिहालिन्छ नि।
मन्दिर पुग्न करिब 15 मिनट जति उकालो बाटोमा पैदल यात्रा गर्नुपर्ने रहेछ। उचाइका कारण केहीलाई लेक लाग्ने समस्या हुन सक्ने भएकाले हामी पनि बिस्तारै अघि बढ्यौँ।
ल हाम्रो टोली पनि आइपुग्यो। फस्याङ फस्याङ गर्दै स्या स्या ख्या ख्या गर्दै।
निर्धारित समयको पैदल यात्रापछि अन्ततः हामी मुक्तिनाथ मन्दिर परिसरमा प्रवेश गर्यौँ।
अहिले म मुक्तिनाथको मन्दिरमा आइपुगेको छु। यो 3800 मिटरभन्दा हाइटमा छ। यहाँले ब्याकग्राउन्डमा मुक्तिनाथ नारायणको मन्दिर देखिरहनु भएको छ। शनिबार यताउति छैन, तैपनि यो नर्मल दिनमा नि यति भिड हुँदो रहेछ। अफ सिजन भएछ आज। अझ यो फागुनमा यहाँ आइसै आइसै यो जाडोमा मान्छेहरू कमै आउँछन्, नुहाउन पनि सकिरहेको छैनन् धेरै जसो। यहाँ
समुद्री सतहबाट करिब 3800 मिटर उचाइमा अवस्थित मुक्तिनाथ मन्दिर हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको साझा आस्थाको केन्द्र मानिन्छ।
यो मेन मन्दिर छ यो। यहाँबाट क्यामेरा वर्जित रहेछ।
मन्दिर परिसरको सबैभन्दा प्रसिद्ध आकर्षण हो 108 धारा।
कसैले चाहिँ यसो गर्नुभएको छ।
ढुङ्गाबाट बनेको यी 108 धारा मन्दिरको पछाडिपट्टि अर्धवृत्ताकार रूपमा राखिएका छन्, जहाँबाट हिउँ पग्लेर आएको चिसो पानी निरन्तर बगिरहेको हुन्छ।
हामीले पनि यस्तो वर्ष पौरखै गरिरहेको थियो। 108 धारा सबै धाराबाट उकालो पानी चाहिँ आएको रहन्छ।
यी 108 धारामा स्नान गरेमा पाप नष्ट हुने र आत्मा शुद्ध हुने विश्वास गरिन्छ।
माथि पुरै आइस जम्या छ, हिउँ जम्या छ, त्यही हिउँबाट पग्लिएको पानी आएको छ भनेपछि कति चिसो छ अनुमान गर्नु।
यस चिसो मौसममा पनि धेरै श्रद्धालुहरू 108 धारामा स्नान गर्दै गरेको देखिन्छ।
यहाँ यस्तो कसैले चाहिँ यो पुरै यहाँ चिप्लो हुन्छ, पुरै जम्या छ। परिसर चाहिँ यो हो। यहाँ पनि घुम्ने ठाउँ छ, यहाँ पनि घुम्ने। त्यहाँभित्र चाहिँ क्यामेरा खिच्न नपाउँदो रहेछ। यहाँ नरिवल फुटाउने ठाउँ, यहाँ धेरै नरिवल फुटाउनु भएको छ, उहाँहरू फुटाउँदै हुनुहुन्छ।
मन्दिर वरिपरि हिउँले ढाकिएका पहाड, चिसो हावा र सफा आकाशले मुक्तिनाथ क्षेत्रको सौन्दर्यतालाई अझ मनमोहक बनाइरहेको थियो। हामीले पनि केही समय यहीँ हिउँ खेल्दै, फोटो खिच्दै र दुर्लभ वातावरणको आनन्द लिँदै बितायौँ।
ल
काठमाडौँबाट सुरु भएको हाम्रो यात्रा अन्ततः यस पवित्र तीर्थस्थल मुक्तिनाथ मन्दिरसम्म आइपुग्दा जीवनभरका लागि एक यादगार सम्झनामा परिणत भएको छ।
यो गुम्बा चढेर आउनु। यहाँ चाहिँ पुरी छ, यहाँ रहेछ। यहाँ चाहिँ हिँड्न सकिन्छ सकिँदैन जस्तो रहेछ।
प्राकृतिक सौन्दर्य, साहसिक यात्रा र धार्मिक आस्थाको अद्भुत सङ्गम रहेको यो यात्रा जीवनभर सम्झिरहने अनुभव बनेको छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। र यदि यहाँले आजसम्म मुक्ति क्षेत्रको यात्रा गर्नुभएको छैन भने एकपटक अवश्य यात्रा गर्न सुझाव दिन चाहन्छु। हस्,